प्रत्येक मंगलबार र शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my Doom सुन्न नभुल्नुहोला। Tales of my Doom.
सुबोध र मनिषा बिहे गरेको 2 वर्ष कति चाँडै बित्यो उनीहरूलाई थाहै भएन। आज दोस्रो एनिभर्सरी। मनिषा यो वर्ष कता जाने भन्ने कुरा सुबोधलाई सुनाउन निकै उत्सुक भएर बसेकी थिए। मनिषाले 4 दिनको प्लान सुबोधलाई सुनाउँदै "I am also ready for a baby" भनी। सुबोध यो कुरा सुनेर निकै खुसी भएको थियो र मनिषाको प्लानलाई भोलिबाट नै सुरु गरौँ न त भनेर मनिषाले रोजेको ठाउँ पोखराको होटलमा अनलाइन टिकट बुक गर्यो। बिहानको 7.5 घन्टाको ट्राभल पछाडि सुबोध र मनिषा ठिक्क 2 बजे होटलनिर पुगे। होटलको रिसेप्सनले welcome गर्दै रुम नम्बर 103 को चाबी पनि दियो। रुम पुग्ने बित्तिकै आफ्नो सामान राखेर पहिला फ्रेस हुने अनि डिनरको लागि चाहिँ लेक साइडको कुनै क्याफेमा गएर गर्ने भन्ने प्लान बनाएको। दुवैले फ्रेस भई बाहिर घुम्नलाई निस्किए। साँझको त्यो बोटिङ एकदमै रोमान्टिक माहौलमा बनेको थियो। लेक साइडको चिसो हावा, मनिष र सुबोध एकअर्कालाई अँगालो मार्दै एकछिन आँखा चिम्म गर्दै बसेका थिए। अचानक मनिषाले सुबोधको हात सुमसुमाउँदै हाम्रो दोस्रो नाइट बोटिङ पहिलाभन्दा निकै रमाइलो लाग्दैछ भनी। तर मनिषा र सुबोधको यो पहिलो बोटिङ थियो। सुबोधले, हामी त यो ठाउँमा फर्स्ट टाइम आएको, कसरी दोस्रो पटक भन्यो? अरे बाबु, तिमी त साह्रै भुलक्कड छौ। यति भन्ने बित्तिकै मनिषालाई अचानक भमिटिङ सुरु भयो। सुबोधले पनि मनिषालाई हत्त नपत्त सम्हाल्दै बोट किनारा लगाएर नजिकैको कुर्सीमा एकछिन मनिषालाई रेस्ट गर्न लगायो। मनिषाको त्यो भमिटिङ हालत देखेर सुबोधले दौडी दौडी नजिकैको पसलमा गएर मिनरल वाटर पनि लिएर आयो। मनिषालाई सायद डिनर पचेन होला। नजिकको मेडिकलबाट केही औषधिहरू पनि किनेर सुबोधले मनिषालाई दियो र बिस्तारै होटलतर्फ जानुपर्छ भनेर मनिषालाई अँगालो मार्दै होटलतर्फ लिएर गयो। मनिषालाई अचानक नर्मल भन्दा एबनर्मल फिलिङ भइरहेको थियो र होटल पुग्ने बित्तिकै रुम खोलेर बेडमा रेस्ट गर्छु भन्दै मनिषा एकैछिनमा सुतिहाले। मनिषालाई यस्तो हालतमा देख्दा सायद सुबोधलाई निकै टेन्सन भइसकेको थियो र मनिषालाई एकछिन रेस्ट गर्न दिनुपर्छ भनेर सुबोध केही नबोली चुपचाप होटलको बारदलीमा आएर चुरोट तान्न थाल्यो। गाँजा र चुरोटको सुबोधलाई 4 वर्ष पहिलेदेखि नै लत परिसकेको, तर पनि बानी त हो। सुबोधले कति चाँडो आधा बट्टा चुरोट सकाइसकेको अत्तो पत्तो थाहा भएन। साथसाथै रात पनि झमक्क परिसकेको थियो। अब एकछिन रुमभित्र जानुपर्छ, मनिषालाई नै हेर्नुपर्छ भनेर सुबोध ढोका खोलेर रुमभित्र पस्न थाल्यो। सुबोधले मनिषालाई रुमभित्र नपाएको देख्दा सुबोधले मनिषालाई खोज्नलाई यताउता हेर्दै थियो।
मनिषा, मनिषा, मनिषा!
बाथरुम, साइड रुम, बाहिर कतै मनिषालाई नभेटे पछाडि सुबोध अझ झन् टेन्सनमा आयो र मनिषालाई कल गर्न थाल्यो। तर मनिषाको फोन मनिषाकै बेडमा भाइब्रेट भएको सुन्दा सुबोध झन् टेन्सनमा आयो। सुबोधलाई तनाव यति बढिसकेको थियो कि मनिषाको अत्तो पत्तो नभएर ऊ दौडिँदै दौडिँदै होटलको रिसेप्सनमा पुग्यो र रिसेप्सनलाई सोधपुछ गर्यो, तर मनिषाको कुनै जानकारी रिसेप्सनले दिन सकेन। एक्कासी सुबोधले होटलको सीसीटिभी हेर्नलाई रिक्वेस्ट पनि गर्यो। अनि जब सुबोधले सीसीटिभी हेऱ्यो, मनिषा स्लिपिङ वाकमा होटलको टप फ्लोरतिर हिँड्दै गएको देख्यो। यो देख्ने बित्तिकै दौडिँदै दौडिँदै होटलको टप फ्लोरमा गयो, साथसाथै पछाडिबाट केही स्टाफहरू पनि। जब सुबोधले मनिषालाई छतको छेउमा भएको रेलिङमा चढेर आँखा चिम्म गरेको र खुला कपालमा देख्यो, सुबोध एकदमै त्रासित भइसकेको थियो। तर पनि सुबोधले आफ्नो भित्री बल बढाएर बिस्तारै मनिसाको नजिक गयो। जब सुबोध मनिसाको पछाडि पुगिसकेको थियो, उसलाई च्याप्प पारेर समातिहाल्यो। मनिसा बेहोसी तालमा पनि निकै चिच्याउँदै थिए, लाइक उसलाई भित्रबाट गर्मीले पोलेको जस्तो। पसिना पसिना भयो कि मनिसा चिच्याउँदै चिच्याउँदै बेहोस भई। मनिसालाई सुबोध र होटलको स्टाफहरू मिलेर मनिसालाई तल होटलको रुममा लिएर आए। होटलको म्यानेजर पनि अलि राम्रै भएकोले तुरुन्त डाक्टरलाई पनि बोलाइसके। डाक्टरले आएर मनिसालाई एउटा दुइटा इन्जेक्सन दिएर केही मेडिसिनहरू लेखेर रेस्ट गर्न लगाउनु भनेर गयो। सुबोध मनिसाको यो फर्स्ट टाइम यस्तो कन्डिसन देख्दा चिन्ताले रुनु कि हाँस्नु बनाइसकेको थियो। रातिको 12 बज्यो। सुबोध मनिसाको नजिक बसेर उसको टाउको सुमसुम्याउँदै थियो। सुबोध पनि रात चाँडै बितोस्, भोलि नै घर फर्किनुपर्छ, यहाँ बस्नु हुँदैन भन्ने सोचले आँसु झार्दै सुत्न थाल्यो। कति बेला आँखा लाग्यो सुबोधलाई पनि अत्तो पत्तो थाहा भएन। तनाव र थकावटले सुबोध एकदमै निन्द्राको गहिराईमा पुगिसकेको थियो। सुतेको करिब 1 घन्टा बित्न नपाउँदै सुबोधलाई अचानक आफ्नो हातको औँलामा पोलेको जस्तो महसुस भयो। महसुस भएको केरबेमै सुबोध एक्कासी ठुलो स्वरले चिच्याउन थाल्यो। मनिसाले सुबोधको औँला यस्तरी आफ्नो दाँतले टोकाएर चुडाएको थियो कि मानौ कुनै एउटा जङ्गली जनावरले मासुको टोक्रा चुडाउँछ। सुबोध आफ्नो पीडाले घोप्टो परेर बसेको थियो भने मनिसा चाहिँ सुबोधको औँला ललिपप जस्तै चुस्दै बसेको थियो।
प्रत्येक मङ्गलबार र शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my डुम सुन्न नभुल्नुहोला। Tales of my Doom.
उसको हसाइमा अचानक जनावरको जस्तो आवाजको परिवर्तन आएको थियो। सुबोधले केही कुरा नसोची ढोका खोलेर भाग्ने कोसिस गर्न थाल्यो, तर ढोका मानव यस्तरी बन्द भइसकेको थियो कि सुबोध जस्तो केटालाई पनि त्यो ढोका हल्लाउन पनि गाह्रो परिसकेको थियो। अचानक
Flirty boy, flirty boy.
सुबोध अचानक यो नाम सुन्ने बित्तिकै आफ्नो पीडा र आँसुलाई खटक्क निल्दै मनिसालाई डरले ठुलो आँखा बनाएर हेर्दै थियो। मनिसा हाँस्दै बेडमा पलेटी खसेर सुबोधलाई फ्लर्टी बोय नामबाट बोलाइरहेको थियो। सुबोध फ्लर्टी बोय नामक फेसबुक पेज चलाउने गर्थ्यो। फ्लर्टी बोय पेजमा आउने सबै केटी फलोवरहरूसँग सुबोधको एउटै सम्बन्ध थियो, सबैसँग फ्लर्टिङ गर्ने। सबै केटीहरूसँग प्रायः सुबोधको डबल मिनिङ नै कुराहरू हुन्थ्यो। कसैलाई पनि कुनै पनि कुरामा भुलाउन एक्सपर्ट भएको सुबोध उसको लाइफमा अचानक एउटा पूजा भन्ने केटीले सिरियसली रिलेसनसिपमा बस्न खोजेको थियो। सुबोध यस्ता रिलेसनसिपको पछाडि त्यति सिरियसली लागेको चाहिँ थिएन। यस्तै त्यस्तै वर्ष बित्दै जाँदा पूजा लगायत अनगिन्ती केटीहरूसँगको सम्बन्ध सायद सुबोधको एउटै थियो। हरेक केटीहरूसँगको सम्बन्ध सुबोध प्राय सँगसँगै एकैपटक सबैसँग बिताउने गर्थ्यो। अरूको फिलिङसँग खेल्ने सुबोधको बानीले सुबोधलाई केटी भन्ने शब्द एउटा बस या ट्याक्सी जस्तो लाग्ने गर्थ्यो। सुबोधसँग केटीहरूको अप्सन यति थियो कि एउटा केटी गयो अर्को आउँछ भन्ने धारणा उसले आफ्नो माइन्डमा बसाइसकेको थियो। तर पूजालाई यसबारे के थाहा, ऊ त सुबोधलाई आफूभन्दा पनि बढी मान्न सकेकी थिए। सुबोधको मिठो बोलीले पूजालाई भुलाइसकेको थियो। सुबोधले जता भने उतै आउने र सुबोधको हरेक इच्छा पुरा गर्ने पूजालाई त्यो केही कुराले छेकेको थिएन। सेक्सुअल डिजायर पनि पुरा गरिसकेकी पूजाले सुबोधलाई अचानक आफू प्रेग्नेन्ट भएको जानकारी दिए। पूजा प्रेग्नेन्ट भएको कुरा सुन्ने बित्तिकै सुबोधले पूजालाई अचानक एग्रेसिभ मोडमा, यो कसको बच्चा हो र तँ जस्तो केटीको के भर जो जता पनि जान सक्छ, जोसँग पनि जान सक्छ। यो कुरा सुन्ने बित्तिकै पूजाले आफ्नो आँसु रोक्न सकिन। उसले सुबोधलाई हात जोडेर भन्यो, यो तिम्रै बच्चा हो भनेर। तर सुबोध यो कुरा मान्न तयार थिएन। सुबोध पूजालाई हेरेसमेन्ट गर्न अझै पछि परेको थिएन र यतिसम्मको हेरेसमेन्ट पूजा सहन नसकेर ऊभन्दा टाढा दौडी दौडी भाग्न थाली। सुबोधले पनि खैर पिछा छुट्यो भनेर आफ्नो बाटोतिर लग्यो। पूजा रुँदै कराउँदै धेरै कुराहरू सोच्दै बाटोमा दौडिन थाली। अचानक पूजाले के सोची कस्तो सोची उसले सबै कुराहरू बिर्सेर अचानक सडकको छेउबाट हाम फाली र पूजा बितेको आज 2 वर्ष भयो। सायद सुबोधलाई एउटा यो कुराले गर्दा आफ्नो बितेका सम्पूर्ण कहानीहरू झलझल याद आउन थाल्यो र बितेको कहानीहरूमा आफूले रिग्रेट गर्दै आफूले I'm sorry भन्नु बाहेक अरू केही उसँग अप्सन थिएन। भोलिपल्ट बिहान होटलमा पुलिस र एम्बुलेन्स तथा मानिसहरूको भिड लागेको थियो। मनिषा र सुबोधले बुक गरेको रुममा सुबोधको लास फेला पर्यो। त्यसमाथि पनि एउटा औँला काटिएको र मनिषाको कुनै अत्तोपत्तो थिएन। र आजसम्म पनि सुबोधको हत्या कसरी र किन र मनिषा कता गएर हराई यो कसैलाई केही थाहा छैन। यदि तपाईँ पनि सुबोधको जस्तै सोचमा लाग्नु भएको छ भने अहिलेदेखि नै सावधान रहनुहोला। सुन्दै गर्नुहोस् अनि सब्सक्राइब टेल्स अफ my.
प्रत्येक शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my dooms सुन्न नभुल्नुहोला। Tales of my Dooms.